Hello everyone, welcome to my new video. आज चाहिँ म कुलुङ झरना जाँदैछु। अब म चाहिँ अलिकति एक्साइटेड छु, फर्स्टचोटि पनि हो होइन। म चाहिँ अब दाइहरू चाहिँ पहिले पनि जानुभएको थियो। अब कुलुङ झरना के छ कस्तो छ भनेर होइन, त्यहाँनिर चाहिँ अलिकति रहस्य के छ कुलुङ झरनाको भनेर चाहिँ त्यसको खोजीमा चाहिँ आज हामी जाँदैछौँ। र अहिले म ट्याक्कै बोक्री खोलामा आइपुगिरहेको छु होइन। अब यहाँदेखि चाहिँ हेर्दै जाउँ के हुन्छ कस्तो हुन्छ कहाँ छ होइन, अलिकति मलाई थाहा छैन। हाम्रो दाइहरू चाहिँ पहिले पनि पुगेर आउनुभएको रहेछ। So let's start video. Finally अब यहाँदेखि चाहिँ हामी हिँडिसकिरहेको छौँ होइन। अब सबैजना हाम्रो टोलीहरू चाहिँ सबैजना आइपुग्नु भएको छ, त्यही भएर अब यहाँदेखि चाहिँ हामी लागिसक्यौँ। अब आज चाहिँ खगेन दाइले अलिकति मिस्टेक गरेर आजको राइडमा चाहिँ खगेन दाइको अगाडि अलिकति माइनस भएको छ होइन।
दूर भयो नि यार, आज त यार हेलमेटै नबोकी आयो, बिर्सेछु यार। नो भ्लग बनाइ यार, बाटो बाटोमा रोक्ने, हेलो गाइस भन्दै हानी, अब के गर्नु छैन यार।
सिधा खिचिङ पछाडि दाइहरू पनि सबैजना आउनु हुँदैछ। अब यहाँदेखिको यात्रा हाम्रो कस्तो हुन्छ होइन। अहिले चाहिँ हामी आइसकेको छौँ होइन। अब फाइनली हामी पिनेचोक पनि आइसकेका छौँ। अब यहाँदेखि चाहिँ हामी धोबेन यात्रा गर्दैछौँ होइन। दाइ आधी घन्टामा पुगिन्छ होला होइन?
आधी घन्टा अलिक बढी लाग्छ।
अँ अझै बढी। अब दाइहरू चाहिँ पहिलेदेखि नै गइराख्नु भएको, म चाहिँ फर्स्टचोटि पनि हो, अलिकति एक्साइटेड पनि अब, किनकि अब पहिले गइरहेको भए होइन सबै थाहा हुन्थ्यो। अलिकति नयाँ ठाउँमा नयाँ चिजहरू हेर्न जाँदाखेरि एक्साइटेड भइहालिन्छ होइन। तर कुलुङ झरना कस्तो छ भनेर चाहिँ पहिलेदेखि सुन्दै आएको, गएको थिइनँ। दाइहरू त एकदम भ्रमण गरिसक्नु भएको छ त्यहाँनिरको। अब आजको मेरो भ्रमण चाहिँ कस्तो हुन्छ त्यो हेर्दै जानु होला है त गाइस। अब चाहिँ हामी धोबेन निस्किन आँटिसकिरहेको छौँ होइन। अहिले चाहिँ ट्याक्कै हामी कालीदह आइसक्यो। धेरैचोटि यताको भिडियो पनि हेर्नु भएको छ होला होइन, तर आज यही बाटो हुँदा हुँदै हामी कुलुङ झरना लागिरहेको छौँ। यहाँनिरको यो जङ्गलले चाहिँ मेरो एकचोटि डिस्प्ले नै खाइदिरहेछ होइन। दाइ यार यहीँनिर त झरेको त मेरो यो
ए
मोबाइल यहीँ झरेको नि, राति यहीँ झरेर यो जङ्गलले मेरो डिस्प्ले नै खाइदिरहेछ त यार। फाइनली हामी चाहिँ धोबेन आइसकिरहेछौँ। आज चाहिँ धोबेन बजार पनि रहेछ, यहाँनिर बजार पनि लागिरहेछ। अब यसै गरी यहाँदेखि अगाडि बढ्दै हामी चाहिँ कता राइट कि लेफ्ट हो दाइ? फाइनली यहाँदेखि चाहिँ लेफ्ट साइड छिरेर चाहिँ हामी अघि बढिसकिरहेछौँ होइन। देखिरहनु भएको होला दाइहरू पनि सबैजना आउनुहुँदैछ होइन। अन्त यहाँदेखि चाहिँ एकदम हरियाली देखेर बबाल देखिन्छ त यार अहिले है। कहिलेकाहीँ चाहिँ पुरा होइन डढेर लागे जस्तो हुन्छ। अब यो बेला चाहिँ
चैत वैशाखमा आउनुपर्छ, चैत वैशाखमा उराजै लाग्छ।
हो नि त, चैत वैशाखमा त अनि कहाँ अनि पुरा बाटै मात्र उडिरहेको हुन्छ अनि। अहिले हामी चाहिँ सोफिया पुलमा आइसकेका छौँ। सोफिया पुल पहिले चाहिँ एकदम गाह्रो हुन्थ्यो मान्छेलाई यहाँनिर यताउति गर्न, र अहिले चाहिँ एकदम राम्रो बनाइदिएको छ। ब्रिजहरू पनि एकदम बवाल छ, देख्नु होला कस्तो छ भनेर होइन। बाटो त्यस्तै बनाइदिएको छ, जङ्गलमा भए पनि एकदम बाटो चाहिँ ठाउँअनुसार बनाएको छ मान्छेले होइन। दाइ यताको नेतै गतिलो परेछ हौ होइन। हाम्रो गाउँको बाटो त धेरैचोटि देख्नुभएको होला होइन। जेठमै धान रोप्नु पर्ने हुन्छ बाटो चाहिँ एकदम यहाँनिर चाहिँ लास्ट डेन्जर छ क्या त यार। थाहा नहुने मान्छेहरू त आएर जोतिहाल्छ नि यस्तोमा त।
पञ्चमी यहाँ माथि गएको नि,
यता माथि
पञ्चमी भन्छ।
यही बाटो। अहिले चाहिँ हामी ट्याक्कै खोलीटार आइसकेका छौँ। अब खोलीटार हुँदै रातमाटेको बाटो भएर चाहिँ लेटाङ निस्केर हामी उँभो लाग्छौँ होला होइन। मलाई पनि राम्रो चाहिँ थाहा छैन बाटो। जे होस् आज मौसमले साथ दिइरहेको छ, तर मौसमलाई हल्का च्यालेन्ज गरेर चाहिँ हिँडेको छौँ। माथि पुग्न बित्तिकै फेरि यतै माथि नैदेखि बालुवा थुपारो भनेको छैन फेरि। फाइनली हामी चाहिँ 5 नम्बर आइसकेका छौँ। अब यहाँदेखि चाहिँ अलिकति हामीहरूलाई बाटो फिक्स नभएको कारणले गर्दाखेरि दाइ र म चाहिँ यहाँ वेट गरिरहेको छौँ।
बाटो चाहिँ फिक्सै हो कि मलाई त थाहा छ कि।
हजुर,
र दाइले चाहिँ कुन बाटो लाने, यो बाटो गयो भने उता खोलाको बाटो जान्छ होइन, यो उता जाँते जाने बाटो, यो चाहिँ उता गयो भने तल खोलाको बाटो।
यो तल्लो बाटो। हजुर,
अहिले खोला ठुलो छैन नि त, त्यही भएर त्यो बाटोमा जाँदा हुन्छ। नभए यो माथि गयो भने माथि के भन्छ पुलको बाटो जानुपर्छ क्या।
माथि पुल हुँदै झोलुङ्गे पुलबाट।
पुलको यस्तो झुलुङ्गे पुलबाट यो जाने होइन।
हजुर,
यो बाटो माथि यस्तो गयो भने ठाडो गयो भने चाहिँ माथि आइतबारे निस्किन्छ क्या, आइतबारे टेन्ट टाउन
यो बाटो ए अस्ति एकचोटि आएको होइन हामी। अब सबैजना
कहाँदेखि जाने हो?
हामी सामलिङबाट हिमालको घर निस्केर उतै बाटो देखाउँछ।
हिँडेर जानुपर्ने त्यहाँदेखि?
होइन, अघि पछि जान्छ।
कहाँ त्यहाँदेखि जान्छ तपाईँ?
जाँदैन होला हौ, यताबाट होला बाटो त नि।
जाँदैन। यतादेखि गएर उता जाँते जाँते माथि बजार निस्केर अनि स्याट्टै निस्केर माथि माथि ट्याक्कै उता पर निस्किन्छ। अस्ति हामीहरूले त पकाएर खाएको थियो नि टहरा, हो त्यो टहरामा टहरादेखि चाहिँ हिँड्नु जानुपर्छ। सोध्नु न त्यहाँ,
सबै नयाँ मान्छे, अब बाटै अलिकति
त्यहाँ सोध्नु र
फोन गर्नु नि।
अनि भरे उता यहाँदेखि घुम्नु पऱ्यो हिँड्नु पऱ्यो भने त मरिन्छ त। बरु उतादेखि गइयो भने
इन्जिन बिच तातिन्छ होइन,
मोबिल कम भयो।
मोबिल कम पनि चेक गरिहाल्नु भरे फेरि।
अस्ति खतरा तातेको थियो, त्यही भएर फेरेको। उयो इन्जिन जानु आँटेको छ होला नि त।
अब चाहिँ हाम्रो बाटो फिक्स भएर हामी चाहिँ लेटाङको बाटो छोडेर हामी यहाँदेखि उकालो लागिसकिरहेछौँ होइन। अब कुलुङ झर्ना चाहिँ यहाँदेखि चाहिँ अलिकति छिटो हुन्छ भनेर खगेन दाई र म चाहिँ यहाँ पछाडि पऱ्यौँ होइन। अरू त सबै गइसक्नुभयो। अब हामी पनि पछि पछि दाईहरूको पछि पछि यही बाटो होइन दाई?
पहिले क्या भाइ यता नि म कहिले गएको थिएँ भने यहाँ त्यही अहिले हामी जानु आँटेको घरको छु भाइको बिहे खिच्न आएको थिएँ कि सुजन भाइसँग, त्यही भएर मलाई थाहा छ।
हजुर, ए यही बाटो। अस्ति पनि हामी एकचोटि होइन रमिते यात्रा गर्दाखेरि होइन बतासेर यही बाटो आएको हामी।
कडै भएर ओह्रालो
अब चाहिँ हामी पनि यहाँदेखि लागिसकिरहेछौँ होइन।
धेरै फेलेले फेलेले गर्ने
फेलेले फेलेले गर्ने होइन।
फेलेले फेलेले।
यहाँदेखि चाहिँ कता जानुपर्ने?
कुलुङ झर्ना, कुलुङ झर्ना जाने बाटो यता यता।
कुलुङ झर्ना यता पो रहेछ त है।
त्यही म दाइलाई भन्दै आएको।
तपाईँको त अनि बाटो थाहा थियो त नि तल त्यो सर्ट त्यसो छ भनेर।
होइन, म चाहिँ के छ भने यो सामने यो बाटो चाहिँ नि यो मान्छेलाई डाइरेक्ट थाहा हुन्छ होस् भनेर यो बाटो लिएको क्या मैले। यो चाहिँ भिडियोको लागि लिएको।
भिडियोको लागि उताबाट लानुभएको।
तर यो कुरा कसैलाई नभन्नु नि फेरि
मान्छेहरू बाक्लो भएर पुलै पुला छिर्छ अघि सर्टकट भन्ने।
अहिले चाहिँ हामी लिङ्गे फेदी भन्ने ठाउँमा आइसकेका छौँ होइन। अब यहाँदेखि चाहिँ हामी केलुङ झर्नातिर लाग्दैछौँ। अब सबैजना भेला पनि भइसक्यो। अब यहाँदेखि उकालो चाहिँ हामी केलुङ झर्नातिर लाग्दैछौँ। यो फेदी भन्ने ठाउँमा चाहिँ आज म फर्स्टचोटि आएको होइन। अघि भनिरहेको छु तपाईँहरूलाई, म आज चाहिँ मेरो नयाँ ठाउँमा नयाँ भ्रमण होइन, नयाँ दिन। अब यहाँदेखि चाहिँ हामीहरूलाई केलुङ झर्नाले चाहिँ welcome गरिसकिरहेछ। अब हेर्दैछौँ कस्तो छ केलुङ झर्ना होइन। अब यहाँदेखि चाहिँ यात्रा केलुङ झर्ना सिधा है त। यहाँदेखि चाहिँ अब बाइकमा आधी बाटोसम्म चाहिँ हामी बाइकमा जानुपर्ने भइरहेछ। अब अलिकति थाहा नभएको बाटो चाहिँ, अनुभव बिनाको बाटो चाहिँ हामी हिँडिरहेको थियौँ, तर दाइहरू चाहिँ पछाडि हामीहरूलाई पर्खेर बस्नुभएछ। हामी चाहिँ यता यता आइयो। र अब चाहिँ यो माथि देखिरहेको ठाउँदेखि चाहिँ आज हामी जाँदैछौँ होइन। यो चाहिँ लिङ्गे फेदी भन्ने ठाउँमा आइपुग्यौँ है त।
है। अब यहाँबाट हामी 11 नम्बर हुन्छ कि अब बाइकमा हुन्छ सबै यहाँ।
अलिकति लाज सरम हुन्छ क्या।
के को कन्या 17 कन्या नि माइली 17 कन्या नि।
माइली त बिहे गरेको त्यो यहाँ छोरा थियो नि अहिले उसको छोरा ए।
सेवा है सेवा गर्दै तलबाट आउँदै थियो, कस्तो मजा मजाले नाच्छ फेरि यिनीहरू यहाँ।
ए
लिङ्गेदेखि अब हामी चाहिँ लागिसकिरहेको छौँ। अब हामी चाहिँ त्यो माथि देखिएको फेदीमा जानुपर्ने।
हामी माथि भेट्दैछौँ ल।
ल यहाँदेखि चाहिँ हामी पनि लागिसकिरहेको छौँ। अब हामीहरूले चाहिँ अलिकति छोडिदिइवरी आइरहेको छौँ हाम्रो टोलीलाई। दाइ र म चाहिँ अगाडि हिँडिरहेको छौँ। तर दाइ बबाल उठेको हो बाइक अहिले हो।
कस्तो उठेको यार, कस्तो यार,
म त होइन म पछाडि त थिइनँ क्या, अगाडि नै थिएँ नि त।
अनि म बाइकमा ठाडो उठाएको त।
अनि बाइक त मजाले उठ्यो नि। झन्डै बाहिर म चाहिँ होइन नालीतिर पो, नालीदेखि चाहिँ आउट भयो होइन।
होइन मैले बाइक कुदाएको भाइ होइन, लगभग 8-9 वर्ष भयो होला होइन, अहिलेसम्म बाइक त्यसरी उठाएको छैन क्या, यस्तो उठ्यो है।
हजुर, फर्स्टचोटि हो।
राजधानी झन् गयो।
राजधानी नै बचाउन गाह्रो छ है दाइ। के त यार जुरुक जुरुक उडाउँछ त हौ।
चाहिँ हाम्रो बाइकको यात्रा चाहिँ यहीँसम्म रहेछ होइन। अब यहाँदेखि चाहिँ उकालो अब एकदम पैदल यात्रा भइरहेछ। हाम्रो मधुमला हजुर। ल सुजन दाईहरू पनि सबैजना आइसक्नु भएको छ त्यहाँनिर चाहिँ होइन। अब घामले गर्दाखेरि एकदम गाह्रो भइरहेछ। दाइ बाटो त यस्तो रहेछ नि। अब यहाँदेखि चाहिँ खोलै खोला, हाम्रो टोली चाहिँ सबै अब कोलुङ झर्नातिर लागिरहेछौँ। तर अलिकति खोलाको कारणले गर्दाखेरि पानी चाहिँ हल्का धमिलो धमिलो छ जस्तो छ होइन। पसिनामा यस्तो बगिरहेछ, पसिनाले पनि एकदम हैरान पारिसक्यो है। अब ऊ त माथि देखेको डाँडा मुनि चाहिँ हामी पुग्नुपर्ने भइरहेछ। घामले गर्दाखेरि अलिकति समस्या भइरहेछ। अब त्यहाँ गएर चाहिँ झ्याम झ्यामी नुहाउनु पर्ने भनेर आएको छौँ होइन। आउनु चाहिँ हामी सबैजना। अब हेर्दै गरौँ के कस्तो हुन्छ। तर बाटो चाहिँ एकदम बवालै रहेछ। तर पहिले त झन् एकदम डेन्जर थियो अरे। अब अहिले चाहिँ पहिरो आएर बाटो क्लोज भएको रहेछ। टन्नै अब समस्याहरू आइपर्छ होइन यस्तो ठाउँमा। तर समस्याको समाधान चाहिँ बवाल गरेर गरिसक्नु भएको रहेछ। घामले बेहालत बेहालत बनाइसक्यो। अब यस्तो अवस्थामा आइएको छ। त्यस अबको छोटो समयमा चाहिँ म अब त्यहाँ पुग्दैछु होइन। दाइहरू चाहिँ अब सबैजना पछि हुनुहुन्छ, तर म चाहिँ एक्लै अगाडि अगाडि कुदिरहेको छु गाइस। अब यहाँनिर त झन् हावा पनि चल्छ जस्तो छैन होइन, एकदम गाह्रो क्या। अब पहिले पहिले झन् मान्छेहरू हिँडेरै यहाँसम्म आइपुग्नुहुन्थ्यो अरे। आम्मामा, अहिले हामी आधी बाटोसम्म गाडीमा आएर त्यहाँदेखि हिँड्दा पनि यो हालत छ होइन। अब चाहिँ फाइनली हामी आइपुग्न आँटिरहेछौँ, तर एकदम कठिन पाराले आइयो। अघि त पानी आउला जस्तो भइरहेको थियो, तर एकदम यहाँनिर चाहिँ अहिले ट्याक्कै हामी आइपुगिरहेछौँ। अब सायद यहीँ होला भन्दै एकदम डेन्जर पो रहेछ त यार। ए यहाँ त सेक्कुल कुनर पो हुँदो रहेछ त। फाइनली हामी चाहिँ अहिले आइपुगिरहेछौँ। अब यही रहेछ, एकदम क्या डेन्जर छ। दाइ माथिबाट जानुभएको? हाम्रो चाहिँ टोलीहरू अलिक पछाडि भएको कारणले गर्दा एक दुईजना हामी चाहिँ अगाडि अगाडि आइसकेका छौँ होइन। एकदम डेन्जर रहेछ क्या। अब फाइनली यहाँ चाहिँ हामी सकिरहेछौँ होइन। तलबाट आउँदा एकदम कठिन भइरहेको थियो। अब यहाँ आएर झ्याम झ्यामी आएर चाहिँ एकदम पुग्नु पर्ला भन्दै। ओ my God, एकदम तलबाट हिँड्दै आएको गर्मी चाहिँ पसिना चाहिँ सब बगाउने ठाउँ चाहिँ यही हो है। ल केलुङ झर्ना चाहिँ फाइनली आइपुगिरहेछौँ होइन। सब थाकेर हिँड्दा हिँड्दा थकानले अब एकछिन दाइहरूलाई पर्खेर वेट गरेर मात्रै यहाँनिर चाहिँ जाउँ होला होइन। दाइहरू चाहिँ तर आइपुग्नु नै भएको छैन। अब लास्ट थाक्यो क्या, पसिनै पसिना पुरा जिउ भिजेर है बवाल भइरहेछ।
केलुङ झरनाको विशेषता त्यति साह्रो केही त लागेन, तर यहाँ आएपछि चाहिँ म त मलाई बसेर चाहिँ यहाँ आएर चाहिँ एकदम राम्रो होइन, बिन्दास रहेछ, शीतल पनि, नुहाउनको लागि धुनको लागि एकदम राम्रो रहेछ। अब यहाँको विशेषता भनेकै यति नै रहेछ, अब साह्रै अरू त खास लागेन। अब यहाँ टाढा टाढाबाट चाहिँ एकदम मान्छेहरू आएर रमाउने घुम्ने होइन, यो पनि सानोतिनो पर्यटकै भनेर हामी बुझ्न सकिन्छ। तर यहाँको विशेषता के छ भनेर चाहिँ अब बुझ्नको लागि आइएको छ। विशेषता त्यति साह्रो लागेन, अब देखिहाल्नुभयो होला। यहाँको विशेषता भनेको यही झरना रहेछ होइन। सुजन दाईहरू पनि आइसक्नु भएको छ होइन। अघि त अलिअलि थियो मान्छे, अहिले मान्छे नि एकदम आइराख्नु भएको छ, तर दिनै बिताइदिनु भयो क्या, सबै आइसक्नु भएको छ होइन। खगेन दाई चाहिँ कता जानुभएछ हौ?
किन छोडेर आउनुभएको? किन छोडेर आउनुभएको?
छोडेको होइन, छोडेको होइन।
कति माथिसम्म आए?
यहाँनिर चाहिँ हेर्दा चाहिँ 1देखि 2, 2देखि 3 हुँदा हुँदै मान्छेको चाहिँ भिड अलिक बढिरहेछ होइन। ठिक्कै टाइममा जस्तो लागिरहेको थियो। अब झ्यामझ्यामी नुहाउने भन्नुहुँदैछ, अब सबैजना नुहाउन लागिसक्नु भएको छ। अब हेरौँ है। यहाँनिर चाहिँ नुहाउनको लागि चाहिँ एकले अर्कोलाई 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 तानिराख्नु भएको छ होइन। ओहो, एकदम डेन्जर क्या, भित्र भित्र छिरेर एकदम देख्नुभयो होला कहाँ छिर्नु भएको थियो होइन। अब हामी चाहिँ त्यतिकै बसिरहेको छौँ, खेल्न त खेलेको छैन। दाईहरू चाहिँ आधाले खेल्ने भन्नुहुँदैछ, अब हेरौँ। चिसो रहेछ दाइ पानी।
म पौडी खेल्ने गएको है।
ए
ल अति जाडो भयो, अब म पौडी खेल्न गएको।
आमामा। ल फाइनली दाइ पनि अब छिरिसक्नु भएको छ होइन, तर एकजना चाहिँ अब आइपुग्नु भएको छैन। सुजन दाइ चाहिँ लागिसक्नुभयो होइन। हामी पानी लाउनु पर्यो। साह्रो
चल्दै छैन।
फाइनली यहाँ चाहिँ केलुङ झर्ना आइपुगेर अब हामी चाहिँ यहाँको मौसमलाई पनि अवलोकन गर्न सकिसकेका छौँ। अब त्यस्तै गरेर एकजना दाइ चाहिँ छुटिसक्नु भएको छ, सुजन दाई लगायत हाम्रो बहिनीहरूसँग चाहिँ हामी आएको थियौँ। यहाँ धेरै प्रायः जस्तो आइराख्नु भएको छ। केलुङ झर्नाको वास्तविकता चाहिँ यही रहेछ है त। गडा थियो त भाइले त, अनि धेरै जुम गरेको क्या जस्तो लागिरहेको छ। लास्टै चिसो। फाइनली हाम्रो चाहिँ कोलुङ झर्नाको यात्रा चाहिँ सकिसकिरहेछ। अब चाहिँ हामी घर फर्किन लागेको, तर सोचे भन्दा पनि आज एकदम रमाइलो भयो।
किनकि यस्तो ठाउँ छ भनेर थाहा थिएन, तर एकदम बबाल रहेछ होइन। अब देखिसक्नु भएको होला। भिडियो के कस्तो हुन्छ, भिडियो हेरेर माया गरिदिनु होला, साथैमा सब्सक्राइब गर्न नबिर्सिनु होला।